हो यो पार्छौँ झिलिमिली। सबैसित मित्रताको मधुरस घोली। ज्ञान गुण बुद्धि हाम्रो फक्रिएको हेर्दा, यो देशको भविष्य नै सुध्रिएको देख्दा, बाबुआमा दाजुभाइ हाम्रै कुरा गर्छन्, स्कुलको गतिविधि देखि दङ्ग पर्छन्। यस्तो राम्रो शिक्षा पाई हामी अघि बढ्छौँ, यो देशलाई उन्नतिको शिखरमा लग्छौँ। ज्ञान सिप स्वाभिमान आफ्नो साथ लिन्छौँ, हाम्रो झन्डा संसारमा फरर पार्छौँ। हाम्रो झन्डा संसारमा फरर पार्छौँ। हाम्रो झन्डा संसारमा फरर पार्छौँ।
हाम्रो स्कुल राम्रो स्कुल हामीले बनाउने, राम्रो स्कुल भनिकन सबलाई चिनाउने।
हाम्रो स्कुल राम्रो स्कुल हामीले बनाउने, राम्रो स्कुल भनिकन सबलाई चिनाउने। हाम्रो स्कुल हाम्रो शान, हाम्रो स्कुल हाम्रो मान, हाम्रो स्कुल हाम्रो शान, हाम्रो स्कुल हाम्रो मान। हाम्रै नानी बाबु पढ्ने यही स्कुल नै हो नि, किन खोज्ने अन्ततिर हाम्रै स्कुल छ नि।
हाम्रै नानी बाबु पढ्ने यही स्कुल नै हो नि, किन खोज्ने अन्ततिर हाम्रै स्कुल छ नि।
हाम्रो सानो हाम्रो स्कुल सबलाई चिनाऊ,
राम्रो गर्न बाँकी छ है अझै बनाऊ।
हाम्रो स्कुल हाम्रो शान, हाम्रो स्कुल हाम्रो मान, हाम्रो स्कुल हाम्रो शान, हाम्रो स्कुल हाम्रो मान।
आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन दाङको 29औं स्थापना दिवसको अवसरमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ र शिक्षक साथीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई व्यवस्थित रूपमा बसाइको व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। 29औं स्थापना दिवसको अवसरमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ र सम्पूर्ण शिक्षकहरूलाई विद्यार्थीहरूको बसाइ व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै नृत्य प्रस्तुत गर्नुहुने विद्यालयहरूले यहाँ सम्पर्क गरी टिपाइदिनु हुन अनुरोध गर्दछौँ र आफ्नो गीतको ट्र्याक तयारी अवस्थामा राखिदिनु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। अब लगत्तै म आजको औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सम्पूर्ण विद्यालयका ब्यानरहरू अगाडि ल्याइदिनु हुन शिक्षक साथीहरूलाई अनुरोध गर्दछौँ। ब्यानर व्यवस्थापन गरिदिनु हुनको लागि अनुमति चाहन्छु। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन दाङको 29औं स्थापना दिवसको अवसरमा हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर मनाउने जमर्को गरिरहेका छौँ। जस अन्तर्गत आज लमहीमा उद्घाटन कार्यक्रम, भोलि 23 गते तुलसीपुरमा प्रिन्सिपलहरूबीच स्लो बाइक रेस प्रतियोगिता र घोराईमा प्याप्सन र पत्रकारबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता हुनेछ र 24 गते घोराईमा पुरस्कार वितरण, सम्मान कार्यक्रम र समापन कार्यक्रम गरी प्याप्सनको 29औं स्थापना दिवस मनाउने तयारीमा जुटिरहेका छौँ। आजको यस कार्यक्रमलाई म अब औपचारिकतातर्फ लैजाने अनुमति चाहन्छु। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सन दाङको 29औं स्थापना गरिदिनुको लागि प्याप्सन दाङका अध्यक्ष श्री रेशम बहादुर बुढाज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षको अनुमति अनुसार म अब कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रममा आजको प्रमुख अतिथि हुनुहुन्छ प्याप्सन केन्द्रीय सदस्य श्री केशव थापाज्यू। केशव थापाज्यूलाई आजको कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी प्याप्सन नेपाल प्रदेश नम्बर 5 का वरिष्ठ उपाध्यक्ष श्री महेन्द्र अधिकारीज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैगरी लमही नगरपालिकाका शिक्षा प्रमुख श्री रविन्द्र छेत्रीज्यूलाई यस कार्यक्रममा विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सायद आउँदै हुनुहुन्छ होला। म आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। प्याप्सन दाङका वरिष्ठ उपाध्यक्ष श्री मधुसूदन केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्याप्सन दाङका उपाध्यक्ष निर्मल नेउपानेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्याप्सन दाङका उपाध्यक्ष विजय जीएमज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्याप्सन दाङका कोषाध्यक्ष आदिम केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्याप्सन दाङका सहसचिव विकास रजौरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्याप्सन दाङका सहसचिव डिआर भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्याप्सन घोराई नगर समितिका अध्यक्ष वीरेन्द्र चन्दज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्याप्सन तुलसीपुर नगर समितिका अध्यक्ष गिरिराज डाँगीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्याप्सन लमहीका अध्यक्ष श्री राजु यादवज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्याप्सन राप्तीका अध्यक्ष श्री तेज विष्टज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी प्याप्सन दाङका जिल्ला सदस्य टिम अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्याप्सन दाङका जिल्ला सदस्य गङ्गा पन्थीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्याप्सन दाङका जिल्ला सदस्य विश्वमणि गौतमज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। विश्वमणि देवकोटाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्याप्सन तुलसीपुरका नगर सचिव विष्णु योगीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्याप्सन तुलसीपुरका उपाध्यक्ष अमर डाँगीज्यूलाई, डम्बर डाँगीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी प्याप्सन तुलसीपुरका सदस्य श्री वामदेव पोखरेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी सिद्धार्थ मावि मौरीघाटका प्रिन्सिपल वा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी देउखुरी भ्याली भालुवाङका प्रिन्सिपल वा प्रतिनिधिज्यूलाई भाइस प्रिन्सिपल आउनुभएको छ भन्ने खबर पाएका छौँ हामीले, आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी दीप बोर्डिङका प्रिन्सिपल दुर्गा भूषालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। शुभ दर्पण एकाडेमीका प्रिन्सिपल विलोचन चौधरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। स्टार समिट स्कुलका प्रिन्सिपल विलोचन चौधरीज्यूलाई, सरी पुष्कर देव चौधरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। यसै गरी गोल्डेन फ्युचर स्कुलका प्रिन्सिपल रामप्रसाद शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी प्रिन्स बोर्डिङ स्कुलका प्रिन्सिपल नारायण शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी गोर्खा बोर्डिङ स्कुलका प्रिन्सिपल लोकमान रिजालज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। यसै गरी राप्ती ग्यालेक्सी स्कुलका प्रिन्सिपल गणेश कोइरालाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। यसै गरी जैन्द्र बोर्डिङ स्कुल लमहीका प्रिन्सिपल श्री कान्ता चौधरीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछौँ। यसै गरी बेबी क्यासल लमहीका प्रिन्सिपल श्री आशिका श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको क्रम जारी रहनेछ। आजका विशिष्ट अतिथि आइपुग्नु भएको छ। लमही नगरपालिकाका शिक्षा प्रमुख श्री रविन्द्र छेत्रीज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसैबीच पत्रकार राधेश्याम गुप्ताज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस आसन ग्रहणमा तलमाथि भएको हुन सक्छ, माफ गर्नुहोला। आसन ग्रहणको क्रम जारी रहनेछ। उपस्थित सम्पूर्ण विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ र हाम्रो आसन ग्रहण जारी रहनेछ। मैले अब कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रम राष्ट्रिय गानबाट अगाडि बढ्नेछ। मञ्चमा आसीन अतिथिज्यूहरूलाई खादा ओढाई सम्मान गरिदिनु हुन हाम्रो आशिका म्याडम र पार्वता म्याडमलाई हार्दिक अनुरोध गर्दछौँ र प्रिन्स मोडेल स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई म यहाँ मञ्चमा निम्त्याउँछु।
भन्ने खबर पाएका छौँ हामीले। प्रिन्सिपल प्रेम ओलीज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी स्वर्गद्वारी बोर्डिङ स्कुल नारायणपुरका प्रिन्सिपल गिरिराज कंवरज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। साथै ज्ञानकुञ्ज बोर्डिङ स्कुलका प्रिन्सिपल सन्दीप शाहज्यूलाई हामी मञ्चमा आई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। जना उठेर राष्ट्रिय गानको सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
1 2 3 go.
धन्यवाद भाइ बहिनीहरूलाई मिठो राष्ट्रिय गानको लागि। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालको 29औं स्थापना दिवस उद्घाटन समारोहलाई आफ्ना मिठा शब्दद्वारा स्वागत गरिदिनु हुन प्याप्सन दाङका वरिष्ठ उपाध्यक्ष श्री मधुसूदन केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल 29औं स्थापना दिवस उद्घाटन समारोहका सभाध्यक्षज्यू, व्यस्त समयका बावजुद हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका आजका विशिष्ट केन्द्रबिन्दु, जसले आफ्नो सम्पूर्ण जीवनको ऊर्जा निजी तथा संस्थागत विद्यालयमा लगाउनु भएको छ, प्याप्सन नेपालका केन्द्रीय सदस्य आदरणीय केशव थापा सर, त्यसैगरी आजका विशिष्ट व्यक्तित्व प्याप्सन प्रदेशका वरिष्ठ उपाध्यक्षज्यू, त्यसैगरी आजका विशिष्ट व्यक्तित्व लमही नगरपालिकाका शिक्षा प्रमुख रविन्द्र सर, त्यसैगरी प्याप्सन दाङका जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न स्थानीय पालिकाका संयोजक तथा अध्यक्षज्यूहरू तथा फोकल पर्सन, त्यसैगरी विभिन्न स्थानीय तहमा रहनुभएका विभिन्न कार्य समितिका पदाधिकारीज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रिन्सिपल, प्राचार्य तथा प्रतिनिधिज्यूहरू, आजको यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण अन्य व्यक्तित्वहरू, प्यारा भाइ बहिनीहरू, पत्रकार महोदयहरू, सम्पूर्ण व्यक्तित्वहरूलाई निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन दाङको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छौँ। आदरणीय अग्रज व्यक्तित्वहरू, आज प्याप्सनले 29औं स्थापना दिवसको उद्घाटन समारोह देउखुरी क्षेत्रमा आयोजना गरेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले दाङ जिल्लामा रहेका विभिन्न संस्थागत विद्यालयहरूको सञ्चालन र व्यवस्थापनमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। एसियाकै सबैभन्दा ठुलो उपत्यकाका रूपमा चिनिने हाम्रो दाङ अनि देउखुरी यो क्षेत्रमा रहेका संस्थागत विद्यालयहरूको सञ्चालन र व्यवस्थापनमा निजी तथा आवासीय विद्यालयले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कारणले आज दाङ जिल्लामा रहेका संस्थागत विद्यालयहरूको यो अवस्था सिर्जना हुन सकेको कुरा सर्वविदितै छ। विशेष गरेर संस्थागत विद्यालयको छाता सङ्गठनले विद्यालयको शैक्षिक गतिविधिहरूमा अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ। त्यहाँको व्यवस्थापकीय पाटोलाई, त्यहाँको अन्य पक्षहरूका बारेमा पनि प्याप्सनले आफ्ना गतिविधिहरू अगाडि बढाएकै कारणले आज दाङ जिल्लामा निजी तथा संस्थागत विद्यालयहरूले एउटा उच्च स्तर कायम गर्न सकिरहेको कुरा हामी सबैमा सर्वविदितै छ। आज 29औं स्थापना दिवस मनाइरहँदा योभन्दा अगाडि पनि हामीले झन्डै 2 साताको निरन्तर दौडानमा विभिन्न प्रकारका कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। आजभन्दा झन्डै केही दिन अगाडि 19 गतेका दिनमा हामीले तुलसीपुर उपमहानगरपालिकाको गोर्खा सेकेन्डरी बोर्डिङ स्कुलमा हामीले मेधावी छात्रा प्रतियोगिताको आयोजना गऱ्यौँ यही प्याप्सन दिवसका अवसरमा। त्यसै गरी हामी कक्षा 9 र 10 मा अध्ययन गर्ने बालबालिकाहरूका बीचमा दाङ जिल्ला स्तरीय हाजिरी जवाब प्रतियोगिता सम्पन्न गर्न सक्यौँ र त्यसै गरी हामी कक्षा 1 देखि कक्षा 8 सम्मका बालबालिकाहरूका बीचमा हामीले दाङ जिल्ला स्तरीय हिज्य प्रतियोगिता यानि कि स्पेलिङ कन्टेस्ट कार्यक्रमको आयोजना गर्न सक्यौँ। त्यसै गरी प्रावि तहका बालबालिकाहरूका बीचमा हामी चित्रकला प्रतियोगिता सञ्चालन गर्न सकेका छौँ र यसै गरी यो हप्ता नै हामी प्याप्सन दिवसका विभिन्न गतिविधिहरूलाई अगाडि बढाइरहेका छौँ। आज समुद्घाटन सत्र देउखुरी क्षेत्रको लमहीमा हामी भव्यताका साथ सम्पन्न गर्न गइरहेका छौँ। त्यसै गरी भोलिको दिनमा पनि प्याप्सनका आफ्ना गतिविधिहरू निरन्तर छन्। हामी तुलसीपुर क्षेत्रमा ट्राफिक सचेतनाका रूपमा हामी स्लो बाइक कम्पिटिसनको आयोजना गरेका छौँ। त्यसै गरी घोराई क्षेत्रमा प्याप्सन र पत्रकारहरूका बीचमा मैत्रीपूर्ण भलिबल कार्यक्रमको आयोजना गरेका छौँ। त्यसै गरी 24 गतेका दिनमा हामी दाङ जिल्लाको सदरमुकामका रूपमा चिनिने घोराईमा हामीले विभिन्न भव्यताका साथ समापन कार्यक्रमको आयोजना गरेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी निजी तथा संस्थागत विद्यालयहरूको स्थितिलाई राम्रो र व्यवस्थित गर्नका लागि प्याप्सनले अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र आजको यस संस्थापना दिवसमा हाम्रो निम्तोलाई स्वीकार गरी आफ्नो अफिसको कामलाई समेत थाँती राखेर आजको कार्यक्रममा आफ्नो अमूल्य गरिमामय उपस्थिति बनाइदिनु हुने हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिहरू र अन्य व्यक्तित्वहरूलाई निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सन दाङको तर्फबाट हार्दिक धन्यवाद तथा शुभकामना व्यक्त गर्दै हजुरहरूबाट बिदा चाहन्छु। धन्यवाद।
अब म आजको यस कार्यक्रमको उद्घाटनलाई जोड्न चाहन्छु र त्यसभन्दा पहिले हामी बीच पत्रकार श्रवण बस्नेत आइपुग्नु भएको छ, उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आज पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन आजका प्रमुख अतिथिज्यू लगायत आजका सभापति र विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। पानसमा बत्ती बालेर आजको 19औं स्थापना दिवस उद्घाटन हुँदैछ। धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं सभापतिज्यूलाई। र अब म एउटा नृत्यलाई जोड्न चाहन्छु। बेबी क्यासल स्कुलका भाइ बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र सहयोग गरिदिनु हुन म्यामहरूलाई अनुरोध गर्दछु।
माछीले काने खोलीको ल्याउ आए म त कान्छी तिम्रो छेउ।
खोलीको ल्याउ आए म त कान्छी तिम्रो छेउ।
मान्छेले काने खोलेको न्यु आइ म त कान्छा तिम्रो छेउ।
सँगसँगै हाँसखेल गरौँला, पिरतीको डुङ्गा तरौँला।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति।
चाहिँदैन हिरा, चाहिँदैन मोती, चाहिँदैन सम्पत्ति, मलाई चोखो माया देऊ, मलाई चोखो माया देऊ।
चोखो माया देऊ, मलाई चोखो माया देऊ।
मुरी धन्यवाद। अत्यन्तै आकर्षक नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ हाम्रो भाइ बहिनीहरू। अब म छोटो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। प्याप्सनका विभिन्न पालिकाहरूका पालिका अध्यक्षहरू मध्येबाट प्याप्सन घोराई नगर अध्यक्ष श्री वीरेन्द्र चन्दज्यूलाई आजको यस 19औं स्थापना दिवसको अवसरमा शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you sir. सम्पूर्ण पालिकाको तर्फबाट तुलसीपुर उपमहानगरपालिका, घोराई उपमहानगरपालिका, लमही नगरपालिका, राप्ती गाउँपालिका, फोकल पर्सन सम्पूर्णको तर्फबाट म घोराई उपमहानगरपालिकाको प्याप्सनको अध्यक्षको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपालको 29औं स्थापना दिवसको उद्घाटन समारोहलाई भव्य र सभ्य बनाउन प्रयास गराउने हाम्रा यस लमही प्याप्सनका अध्यक्ष राजु यादव बधाईका पात्र हुनुहुन्छ। यो पानी पर्दा पनि यति विद्यार्थी यो सम्पूर्ण गर्न सक्नुभएको छ, त्यसको लागि हामी उहाँको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र लाग्छ यो well beginning is half done भने जस्तो हामीले हाम्रो योपटकको प्याप्सनको कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न चाहिँ हुनेछ। हामी 24 गते समापनसम्म पुग्दाखेरि अझै यसलाई अझै राम्रो हुँदै जानेछ भन्ने आशा गर्न चाहिँ सक्छौँ। मैले धेरै समय चाहिँ लिएन। हामी 29औँ मनाउँदै गर्दाखेरि माथिको एउटा कोट चाहिँ छ, let all the private and boarding schools be united. I hope यो 29औँ दिवसले हामीलाई अझै मजबुत, अझै बलियो, अझै सुदृढ र राम्रो बनाउनेछ। हामी प्याप्सनलाई मात्रै, प्याप्सन अन्तर्गतका सम्पूर्ण स्कुलहरू, प्याप्सन अन्तर्गतका सम्पूर्ण शिक्षकहरू, प्याप्सन अन्तर्गतका सम्पूर्ण लगानीकर्ताहरूको उज्जवल उज्जवल 29औँ स्थापना दिवसबाट हाम्रो झन योभन्दा प्रगति हुँदै जानेछ भन्ने शुभकामना र यो कार्यक्रमको सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
अब म फेरि नृत्यलाई जोड्न चाहन्छु। सनलाइट स्कुलका भाइ बहिनीहरूलाई नृत्य प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुन रोजी बर्ड्सका भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। सबै भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला नृत्यको लागि।
ला ला ला। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे।
अब म पुनः नृत्यलाई नै जोड्न चाहन्छु। रोजी बर्ड्स स्कुलका भाइ बहिनीहरूलाई आफ्नो नृत्य प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनको लागि गोर्खा स्कुलका भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
मिठो नृत्यको लागि अब म मन्तव्यलाई जोड्न चाहन्छु। यस 29औं स्थापना दिवसको अवसरमा शुभकामना मन्तव्यको लागि आजका विशिष्ट अतिथि लमही नगरपालिका शिक्षा प्रमुख श्री रविन्द्र छेत्रीज्यूलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यो प्राइभेट निजी तथा आवासीय विद्यालय अर्गनाइजेसनको यो चाहिँ उद्घाटन समारोह देउखुरीको यस लमही नगरपालिकामा राख्नुभएकोमा म यहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यो अवसरमा मलाई पनि निम्ता गर्नुभएकोमा म आफूलाई गौरवान्वित ठान्छु। 29औँ वर्षको यो कार्यकालमा यहाँहरूले गरेका जुन then छ, राष्ट्रलाई दिएको then छ, त्यो प्रति पनि म आभार प्रकट गर्न चाहन्छु। त्यस्तै अब यो अर्गनाइजेसन सङ्गठनमा रहँदाखेरि आफ्ना हक हितको चाहिँ सुनिश्चित गर्न सजिलो हुन्छ। त्यस्तै गरेर विकास प्रवर्धन गर्न पनि सजिलो हुन्छ। त्यसैले अर्गनाइजेसन भएको होला। त्यसमा निश्चय पनि यहाँहरूको त्यो काम भइरहेको छ होला। र अबको बदलिँदो परिस्थितिमा शिक्षालाई पनि विकासतर्फ लैजाने क्रममा क्वालिटी एजुकेसनका कुराहरू आएका छन्। र क्वालिटी एजुकेसन इन्ह्यान्स गर्ने सन्दर्भमा यहाँहरूको यो अर्गनाइजेसन निश्चय पनि अगाडि लाग्नेछ आगामी दिनहरूमा भन्ने शुभकामना पनि म दिन चाहन्छु। त्यस्तै यो चाहिँ स्थापना दिवसको उद्घाटन र यस सम्बन्धी विभिन्न क्रियाकलापहरू जुन यहाँले गर्न आँटिरहनु भएको छ, ती सबैको शुभकामना समेत दिँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद।